नमस्ते, म अमृता घा। यति बेला म काठमाडौँको कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटको अगाडि उभिरहेको छु। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको आगजनी र लुटपाटपछि यो भाटभटेनी करिब 5 महिना बन्द भएको थियो। यस अगाडि गत चैतमा भएको राजावादी आन्दोलनमा पनि यस भाटभटेनी स्टोरमा क्षति पुर्याइएको थियो। बन्द भएको 5 महिनापछि सञ्चालनमा आएको यस भाटभटेनीमा आज बिहानैदेखि ग्राहकहरूको निकै घुइँचो हामीले देख्न सक्छौँ। सो अब हामी यहाँ आउनुभएका ग्राहकहरूसँग भाटभटेनी खुलेर कस्तो लागिरहेको छ र भाटभटेनी नखुल्दाखेरि कस्ता समस्याहरू भोग्नु परिरहेको थियो भनेर सोध्न गइरहेका छौँ। Let's go. करिब 5 महिना बन्द भएपछि भाटभटेनी पुनः रूपमा सञ्चालनमा आएको छ। तपाईँलाई अहिले कस्तो लागिरहेको छ?
मलाई त राम्रो, म त पहिलेदेखि नै भाटभटेनी कस्टमर हो। उता म त सप्तरीको हो है।
हजुर,
सप्तरीमा पनि तपाईँलाई सुनसरीको इटारीमा पनि हामी कस्टमर नै हो। काठमाडौँ आउँदा पनि काठमाडौँमा पनि तपाईँलाई हामीले यहाँ एकचोटि म छिरेरै गएको हुन्छ कि जस अब 5 महिनापछि सञ्चालन भयो, जस राम्रो भइरहेछ जस्तो लाग्छ मलाई त, खुसी लाग्यो।
खुसी लागिरहेको छ। भाटभटेनी नहुँदाखेरि के कस्ता समस्याहरू आइपरेको थियो?
समस्या त धेरै समस्या, यहाँ त सबै सामान एकै ठाउँ पाउने होइन, सबै पाउने, आयो सामानहरू लियो गइहाल्यो, त्यति तनाव पनि हुँदैन। नभए त बाहिर मार्केटमा त यहाँ एउटा यो त्यहाँ त्यो यो गर्दाखेरि समस्या हुन्छ।
आज के के किन्नुभयो?
म नानीको लागि यहाँ टिफिन बक्स लिँदैछु, अरू पनि सामानहरू किन्छु।
हजुर, Thank you. करिब 5 महिना बन्द भएको यो भाटभटेनी अहिले खुलेको छ, कस्तो फिल भइरहेको छ?
राम्रो फिल भइरहेको छ, सामान पनि लिन आएको छौँ, हेर्न पनि आएको छौँ, त्यही हो।
आज कतिको जतिको सपिङ गर्नुभयो तपाईँले?
अहिले त हामीले 12,000।
12,000को सपिङ गर्नुभयो। जे होस्, तपाईँलाई यो भाटभटेनी नखुल्दाखेरि के कस्ता समस्याहरू आइपरेका थिए?
समस्या थियो, एकै ठाउँ सबै सामान पाइँदैन थियो, यहाँ पाइन्छ सबै, सहज भएको छ अहिले यो खोलेपछि।
ओके, thank you.
अब असर अब कुनै सामानहरू यहाँ धेरै सामानहरू पाउँछ नि त, अनि बाहिरभन्दा यहाँ पाउँछ, त्यही असर परिरहेको थियो।
कहिलेदेखि चाहिँ भाटभटेनीको ग्राहक हो तपाईँ?
पहिलादेखि नै हो।
पहिलादेखि हो। यो भाटभटेनी बन्द हुँदाखेरि तपाईँ सपिङ गर्न कहाँ जानुभएको थियो?
शङ्खमूलमै।
शङ्खमूलमा पुग्नुहुन्थ्यो?
हजुर हजुर,
कतिको असर पार्थ्यो डेली लाइफमा?
असर पार्थ्यो।
पार्थ्यो?
हजुर हजुर हजुर, खुसी।
टाइम पनि धेरै खर्च हुन्थ्यो होला है। जे होस् खुसी हुनुहुन्छ आज?
एकदम रमाइलो लाग्यो। थाहा थिएन आएको, धुन पनि बजाइरहेको छ, मान्छे पनि भिड, मलाई दसैँको जस्तो सपिङ जस्तो लाग्यो।
रमाइलो लागिरह्यो। रमाइलो लागिरहेछ है।
एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
यो बन्द हुँदा चाहिँ तपाईँ कहाँ सपिङ गर्न जानुभएको थियो र असर चाहिँ के के परेको थियो?
हामी भाटभटेनी उहाँ कहिले रानी रानीमा पुग्छु, उहाँ जान्छु, ठिक जान्छु। भाटभटेनी किन्ने बानी भएको भएर हामी उहाँ तारा भए उहाँ जान्छु।
यो भाटभटेनी जलाउनेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो मान्छे महामूर्ख हो, त्यो मान्छे कहिल्यै नहोस्, कहिले नगर्नु यस्तो काम। उसले गरेर सबैलाई हानि भयो, काम गरी खानुले पनि खानु पाएन, त्यो भन्छु म चाहिँ।
मैले आफ्नो एउटा चाहिँ फिल भन्दाखेरि मैले एउटा चाहिँ जिम्मेवार व्यवसायीको चाहिँ कर्तव्य निर्वाह गरे जस्तो मलाई म एक पाइला अगाडि बढे जस्तो लाग्छ। ठ्याक्कै 5 महिना भयो आज 2082 साल भदौ 24 गते भएको घटना हो, यहाँ आग लागिरहेको। आज 24 गते हो नि त, 5 महिना पुरा भयो।
5 महिनामा जस्तै तपाईँले के के समस्याहरू भोग्नु पर्यो? तपाईँलाई के कस्ता तनावहरू?
समस्या त धेरै छ, तर म समस्यादेखि हारेर हिँड्ने मान्छे होइन। म समस्यासँग चाहिँ के भनेदेखि मलाई चाहिँ लड्दै अगाडि बढ्ने चाहिँ मेरो चाहिँ आगो लाग्नुपर्ने चाहिँ कारण के होला भन्ने मात्र होइन। किनभनेदेखि भाटभटेनी यो नेपालीहरूको एउटा चाहिँ के भने सिर्जना हो। नेपाली नागरिक मध्येको एउटा चाहिँ अझै त्यो चाहिँ के भनेदेखि जनजाति समुदायबाट ले गरेको एउटा सिर्जना हो। त्यो सिर्जनाले हजारौँ मलाई चाहिँ के भनेदेखि भाइ बहिनीहरूलाई रोजगारी दिएछ। त्यसमा पनि 90% महिलाहरू हुनुहुन्छ। 90% महिला पनि 90% चाहिँ मतलब चाहिँ नेतृत्वमा म्यानेजर यहाँको म्यानेजर महिला हुनुहुन्छ है। यो चाहिँ के भनेदेखि महिला सशक्तिकरणको बारेमा त्यो बोल्नै पर्दैन, अरूले कुरा गर्छ हामी काम गर्छौँ, एउटा कुरा यो। दोस्रो कुरो, ट्रेडिङ व्यवसायमा वस्तु व्यापारमा हामी धेरै वर्षदेखि नम्बर 1 ट्याक्स पेयर हो, नम्बर 1 ट्याक्स पेयर हो धेरै वर्षदेखि है, नम्बर ट्याक्स पेयर। अब चाहिँ के भनेदेखि चाहिँ सिएसआरमा टिचिङमा त्यत्रो त्यत्रो भवनहरू बनाइएको छु, बाल अवस्थामा त्यसो बनाएको छु। मलाई चाहिँ पौवा पार्टी, मलाई चाहिँ के भनेदेखि दुर्गमका विद्यार्थीहरू, चेन्दार विद्यार्थीहरूलाई 20औँजनालाई हामीले डाक्टर बनाएको छौँ। र समाजमा परे कुनै कम कठिनाइ हो भने हामी त्यहाँ भूकम्प गयो, मलाई चाहिँ के भने कोभिड भयो, तपाईँको चाहिँ के भनेदेखि चाहिँ भनौँ न बाढी पहिरो, हामी पहिले नै चाहिँ गएर चाहिँ के भनेदेखि चाहिँ तपाईँको हामीले त्यहाँ मलाई चाहिँ हाम्रो आफ्नो क्षमता अनुसारको हामीले सहयोग गर्दै छौँ। यी सबै गर्ने त्यही मात्रै होइन, ट्रान्सफर्मेसन युवा मतलब चाहिँ समाजलाई पहिलेको स्थितिबाट अलि अगाडि बढाउने त्यो पनि गर्ने गर्छ। अझै नेपाली बच्चाहरू, युवाहरू जुन चाहिँ बच्चाहरू छ, जस्तो एसएलसी एसएससी गरेको बच्चाहरूलाई 2000लाई चाहिँ केही वर्ष अगाडिदेखि हामीले चाहिँ उसलाई चाहिँ उनीहरूलाई चाहिँ रोजगारी दिइरहेको छौँ पार्ट टाइम, जस्तो विदेशमा हुन्छ नि, अमेरिका, युरोप, अमेरिकातिर त्यस्तै दिइरहेको छौँ। यी सबै गर्नलाई मलाई चाहिँ किन जलाइयो त्यसको उत्तर चाहिँ जलाउनेले दियोस्। तपाईँहरूको खोज कुरा हो, तपाईँहरूको जिम्मा कुरा हो।
अब जेनजीहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
जेनजीलाई मेरो केही सन्देश छैन। यो देशमा हे भगवान्, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस्, त्यही नै मैले चाहिँ के भनेदेखि सन्देश दिएँ।
जस्तो कि हामीले देखिसक्यौँ, भाटभटेनी सञ्चालनमा आइसकेपछि धेरै ग्राहकहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूको मुहारमा हामीले एकदमै खुसी देख्न सक्छौँ। अर्बौँको क्षतिपछि पनि यसका संस्थापक मिनबहादुर गुरुङले जुन हिम्मत देखाएर यसलाई रिबिल्ड गर्नुभएको छ, हजारौँले रोजगारी पाएका छन् भने लाखौँले यसबाट सेवा लिइरहेका छन्। आशा गरौँ अबका दिनमा हुने यस्ता आन्दोलनको शिकार यो जस्तो व्यावसायिक धरोहरहरू नहुन्। क्यामेरामा सबिन लिम्बूसँगै म अमृता, नेपाल लिड, कोटेश्वर, काठमाडौँ।